सुदूरपश्चिममा 3 वर्ष यता बाल कुपोषणको दर बढेको पाइएको छ। सन् 2025मा स्वास्थ्य निर्देशनालय डोटीले गरेको स्मार्ट प्लस अध्ययन अनुसार 6 महिनादेखि 59 महिनाका बालबालिकामा शीघ्र कुपोषणको दर बढेको पाइएको हो। अध्ययनले बालबालिकामा शीघ्र कुपोषणको दर 15.8 पुगेको पाइएको छ। अध्ययनले सुदूरपश्चिमका 100 बालबालिका मध्ये 16 जना बालबालिकामा उचाइ अनुसारको तौल छैन। सन् 2022मा नेपाल जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षणमा यो दर 5% रहेकोमा अहिले बढेर 15.8 पुगेको हो। विश्व स्वास्थ्य सङ्गठन र युनिसेफले शीघ्र कुपोषणको दर 15 वा सोभन्दा बढी हुनुलाई अति उच्चको सङ्केत गर्दछ। सुदूरपश्चिममा 6 महिनादेखि 59 महिनासम्मको उमेर समूहमा 100मा 25 जना बालबालिकाको उमेर अनुसारको तौल नै छैन। सन् 2022मा यो नतिजा 100मा 14 जनामा सीमित थियो। पोषणका दृष्टिकोणले सुदूरपश्चिम प्रदेशमा यस्तो अवस्था आउनु जनस्वास्थ्य आपतकालको सङ्केत देखिएको स्वास्थ्य कार्यालय कैलालीका प्रमुख रमेश कुँवरले बताएका छन्। उनले पोषणको क्षेत्रमा कार्यरत स्वास्थ्य तथा गैर स्वास्थ्य क्षेत्रको योगदान के रह्यो भनेर प्रश्न गरेका छन्। यस्तै सुदूरपश्चिममा बालबालिकामा कुपोषणको समस्या विकराल रूपले फैलिएको तथ्याङ्कले देखाएको छ। प्रतिवेदनले बालबालिकामा उमेर अनुसारको शारीरिक विकास र वृद्धि नभएको देखाएको छ। बालबालिकामा कम तौल र कम उचाइको समस्या बढेको पाइएको छ। स्वास्थ्य कार्यालय कैलालीका प्रमुख कुँवरका अनुसार 6 महिनादेखि 23 महिनासम्मका बालबालिकालाई कुपोषण बढ्नुमा थुप्रै कारण रहेको छन्। उनले नेपाल सरकारले उपलब्ध गराएको बाल भिटा समेत सबै बालबालिकाले उपभोग नगरेको अध्ययनले देखाएको बताएका छन्। सरकारले भिटामिन र मिनरल्सको कमी हुन नदिन स्वास्थ्य स्वयंसेविका मार्फत बाल भिटा वितरण गर्दै आएको छ। तर 55% बालबालिकाले मात्रै बाल भिटा नियमित खाने गरेको पाइएको छ। अध्ययनले 41% बालबालिकाको बाल भिटा खाएको छैन भने 4% बालबालिका पहुँचभन्दा बाहिर रहेको पाइएको छ।